कसरी राम्रो काम गरोस् र राम्रो जुन गरिरहेको छ काम त्यसलाई अझै कसरी बढाउन सकोस्, विस्तार गर्न सकोस् भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। अहिले भूकम्पले पीडित भएका जनताको उद्धार र राहतको कार्यमा सरकार लाग्नु जरुरी पनि छ। यो त्यो अहिलेको तत्कालको ज्वलन्त समस्या बनेको छ र विभिन्न पार्टीहरूले पनि सहयोग गरेका छन्। हाम्रो पार्टीले पनि आज मात्रै प्रधानमन्त्रीलाई राहत स्वरूप 25 लाख रुपियाँको चेक हामीले हस्तान्तरण गरेका छौँ र आजै हामीले सिंहदरबारमा त्यसपछि त्यहाँ अहिलेको जुन समस्याको बारेमा, खास गरिकन जनताका चाहनाहरूको बारेमा, व्यवस्थालाई बलियो बनाउने बारेमा 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका पार्टीहरू।